घरमा हुँदा नकचरा बुढाको पारा।
ए बुढी सिरक नतान्नै, यहाँ खुट्टा चिसा भएका छन् क्या, बरु तातो बनाइदिएन।
छ्या, यी बाबै तिमीले मात्रै उठ्दा हुन्छ त, कस्तो छ न यी बाबै त। अघिदेखि टोइलेट आयो टोइलेट आयो भन्छु त, जाऊ न टोइलेट गरेर आऊ पहिला।
जान्न म, तँलाई लाग्यो भने तँ जा, मलाई यहाँ करकर करकर नगर।
तिमीले टोइलेट आयो भन्दै थियौ र पो त, जाऊ भनेको त।
अब अहिले एकछिनमा जाउँला, अलि यहाँ जाडो भएको छ, यस्ता जाडामा बरु थामेर सुत्ने।
खुट्टातिर ओढो, यता टाउकातिर पुग्दैन, टाउकातिर ओढो खुट्टातिर। अलिक सिरा सुत न बुढा,
हावा छिरो, हावा छिरो।
जाऊ न, जाऊ त टोइलेट गराइहाल।
होइन होइन जान्न,
जाऊ न भनेको, कति अल्छी गरेको।
अँ म जान्न।
जाऊ न, भोलि बिहान पनिरको सब्जी खाने भन्दै थियो त, जाऊ त चना मटर पनि भिजाएर आऊ।
होइन, यो जाडो लागेको मलाई सागै मिठो लाग्छ बुढी, मलाई साग पर्र भुटेर दे, म त्यतिमा भइहाल्छ।
कति बुढा भएछन् भने
पछि खाउँला न गर्मी लागेपछि मटर पनिर।
जाऊ न भनेको।
नखाने नखाने म नखाने नगर्न, यता फर्केर चुप्प लाएर सुत्छ।
सुत्न त सुत्नु नि, त्यो बत्ती चाहिँ मारेर आऊ न। बत्ती बाल्दाखेरि मलाई पटक्कै निन्द्रा लाग्दैन।
आमै मलाई त मजाले यति झ्याप्प गरेपछि संसार अँध्यारो न, म त निदाइहालेँ।
यी बुढा त नि केही गर्दा गर्दैन। न जाऊ न, उठ न, छेउमा छौ र पो भनेको त, जाऊ त।
नबोली सुत्न बुढी, नबोली सुत।
जाऊ न, तिमी छेउमा छेउ नि त, जाऊ न।
लु भयो, मलाई नहोला, म लास भइसक्यो, अब नबोला मलाई।
कस्तो जाडो छ, केटोलाई पो बोलाउनु पर्यो, त्यो पनि त्यसै त आउँदैन फेरि। यसलाई चिया खाने भनेर बोलाउनु पर्यो। कसले फोन गरौँ?
मम्मीले। हेलो।
बाबु निदाइ?
अँ मम्मी।
ए चिया खाने भन्दै थिइस्, आइज त, मैले चिया पकाएको छु।
चिया खाने खाने आएँ म, कस्तो चिसो छ, आएँ आएँ। चिया खानु पर्यो।
आयो अब चिया भनेपछि त दगुर्छ नि।
मम्मी उठ्नु भएकै छैन त चिया खान बोलाएर। अनि
ए बाबु आइ, चिया खानलाई त चियापत्ती सकेको रहेछ,
चिया नसकेको छ भने चाहिँ किन बोलाउनु भएको त जाडोमा सुतिरहेको मान्छेलाई?
उता बत्ती मार्दैन जान। ए जाडो भएर यहाँ उठ्न मन लागेन।
मार्छु बत्ती मलाई फेन पो खोलिदिन्छु म।
ठुक्क मरेको नि फ्यान पो खोलेर मरौ।
फेनमा मजाले निन्द्रा लाग्छ बुढी, सुत्नु सुत्नु सुत्, तातो हावा आयो, सुत।
हेर हाँसेको, जाऊ न बाहिर।
घरबाट निस्केपछि नकचरा बुढाको पारा।
हुँदैन यसपालि त, ल भोट ल ल ल।
फेन होइन,
के को नमस्कार? यहाँ हेर न रोड कस्तो कच्ची बाटो, यस्तो उनीहरूको घरमा चाहिँ पिच पुर्याएको छ। कहिले हो अस्ति भोट मागेदेखि भनेको रोड बनाउँछु भनेर, यस्तो रोड छ।
त्यति मात्र कहाँ हो र बहिनी, पानीको पाइप त्यहाँ छडाएको कति वर्ष भइसक्यो, पानी घर घरमा पुर्याइदिने भनेको त्यो पनि छैन।
त्यही त, त्यही त, कस्तो लाज नभएको हो भोट माग्दै आउनु।
आमामामामा, नबिजुली नबिजुली लोड सेडिङ कस्तो छ नराम्रो केटाकेटीहरू।
म त त्यही त हो त,
अब अझै भोट दिन्छौँ हामी?
हामी त दिँदैनौँ भोट सोट, बाटो यस्तो छ।
हुँदैन हुँदैन, हामी त यो गाउँको कसैलाई दिन दिनु हुँदैन, हामी रोक
त्यही त, हुँदैन। भोट जित्नुहुन्छ नि नेताजीले त।
दिउ ल यो सबलाई भन्नु ए बहिनी
ए जित्नुपर्छ, त्यही त, जित्नुपर्छ, जितिहाल्नुहुन्छ नि।
भोट
भोट त्यही ल ल, नेताजीले जित्नुहुन्छ यसपालि त होइन।
यो पालि नेतालाई जिताउनु पर्छ। यो
सक्छ त कसैले यहाँ बाको दिमागसँग खेल्न यो देशमा? बालाई कसैले पछि हराउनै सक्दैन।